FTL Online TV.
र अहिले बाढी निकै ठुलो आइसकेको अवस्था छ र यहाँ हाम्रो मेयर साहेब चाहिँ यसरी
पानी नछरिको लाने
बाढी अवलोकन गर्दै हुनुहुन्छ।
यता कालो आउँदैछ, त्यता रातो आउँदैछ। यो कहाँबाट आउँदो रहेछ यो पानी? कहाँ रहेछ यार, त्यहाँ जानु पर्यो त।
आम्मामामामा, ल हेर्दा हेर्दै हेर्नु त बाढी त आमामामामामामामामा। ल रुखै आयो है, रुखै रुखै आयो है, भागौँ भागौँ भागौँ। आमामामामामामामा, बाढी त यहाँ निकै ठुलो बाढी आएको। आमामामामामा, ए यो ग्याग्रा थुप्रेर चाहिँ अनि यसले यहाँ थुन्दो रहेछ होइन मेयर साहब? यो ग्याग्रा थुनिएर चाहिँ यसले चाहिँ यहाँनिर डिस्टर्ब गर्दो रहेछ।
यो माथिबाट यो लेदो जहिले आउँछ कि खतम हुन्छ।
हो हो, त्यसैले गर्दाखेरि यहाँनिर तलतिर रक गार्डन लगेको सम्भावना त्यो पनि रहेछ। र हेर्दा हेर्दै हेर्दा हेर्दै लेदो सहितको बाढी आयो है। आम्मामामामामामा, ल है, लेदो सहितको बाढी आउँदा चाहिँ यो रक गार्डन थप जोखिममा परेको बुझ्न सकिन्छ। यताबाट आउँदो रहेछ र यहाँनिर थुनिँदो रहेछ, हेर्नु त। आम्मामामामामामामा, र यस्तो अवस्था छ। यो के छ दाजु यो खासमा? दाजु सचेत धरानीको दाजु हुनुहुन्छ। यो यताबाट आएकोले चाहिँ जोखिम गरा होइन?
यताको पानी चाहिँ ठुलो आउँदो रहेछ भाइ, हेर न, उताको सानो छ, यताको हेर न।
हो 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 हो, यसले चाहिँ यहाँ थुनिँदो रहेछ र तलतिर असर गर्दो रहेछ होइन? यो लेदो सहितको आउँदाखेरि चाहिँ हो हो, यसले चाहिँ असर गरेको रहेछ अस्ति होइन दाजु?
लेदो सहित हेर न।
ओहो ल, आम्मामामामामा, लेदो सहितको बाढी देख्न सक्नुहुन्छ माथि लेदो सहितको बाढी आउँदा चाहिँ खतरा खतरा खतरा। हो हो, र लेदो सहितको बाढी आउँदा चाहिँ यसरी यो रक गार्डन चाहिँ जोखिममा परेको त्यसैले पनि देख्न सकिन्छ।
सकिन्छ यसरी, आज दीर्घकालीन भएको छैन।
के छ दाजु? ओहो, यो लेदो सहित आउँदा चाहिँ अलिक जोखिममा परेको रहेछ होइन दाजु? हो हो, ओहो।
हेर्दा हेर्दै छिनभरमै यो भारी वर्षा पछाडि फेरि यो यस्तो बाढी आयो। यो सर्दो खर्दो भन्दा पनि यताको यो खहरे चाहिँ उर्लिएपछि अवस्था यस्तो छ अहिले। ओहो, यो भीषणै जस्तो वर्षा आयो आज पनि। र भीषण वर्षाको कारण चाहिँ यस्तो भइराखेको छ आज। एक्कासी यसरी पानी आएपछि र अवस्था यस्तो छ। र यहाँ चाहिँ अहिले ल रुखै आयो है, रुखै आयो है, भागौँ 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 है, भागौँ, रुखै आयो। ओहो यो अहिले ओहो, ल भागौँ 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 भाग रे भाग, ल भागाम भाग अवस्था। ल निकै ठुलो बाढी आएको अवस्था र यतै आउँदैछ है।
आयो भने क्याप्टनतिर जाउँ है, यता गलो।
ल यो रुखले चाहिँ अहिले रोकेको अवस्था यहाँनिर र बाढीलाई रोक्यो।
यता पर्छ जस्तो भयो नि।
बढ्यो यता पनि बढ्यो, उता बढेरै आयो, उताबाट नि बढेरै आयो। दुईतिरबाट गर्दाखेरि यहाँ चाहिँ निकै ठुलो अवस्था यस्तो छ अहिले। बराबरी हो भयो त, उताबाट नि आयो र यताबाट पनि हेर्नु साह्रै बढ्यो। ल र यहाँको अवस्था निकै जोखिमपूर्ण अवस्था बन्यो अहिले हेर्दा हेर्दै। ओहो, ल यता जाउँ दाजु, यता भागौँ, यता भागौँ, ए दाजु यता आउनु। निकै ठुलो बाढी आएको अवस्था र त्यो रुख चाहिँ छिटो आएदेखि अलिकति ऊ त्यो नभए त त्यसले रोक्यो नि, हो त्यसले चाहिँ डेन्जर गर्छ।
क्यान्सल त्यो रुख चाहिँ क्यान्सल भयो यता आउँदैन। यहाँ हुन्छ नि।
र हेर्दा हेर्दै हेर्दा हेर्दै निकै ठुलो भएको अवस्था र यस्तो छ अहिले हो। र हेर्दा हेर्दै हेर्दा हेर्दै यस्तो अवस्था छ अहिले, बाढी आयो
साथीले हान्छ, उता ड्यामले हान्छ, अब यो उताकोले त हानिरहेको छ।
र अहिले बाढी निकै ठुलो आइसकेको अवस्था छ। र यहाँको मेयर साहेब पनि यसरी बाढी अवलोकन गर्दै हुनुहुन्छ।
देख्न सक्नुहुन्छ बाढी त निकै गतिलो आयो। हेर्दा हेर्दै हेर्दा हेर्दै बाढी त निकै गतिलो आयो र दुईतर्फी नै अहिले चाहिँ बढेर आयो, देख्न सक्नुहुन्छ। र यो यतातर्फ थुन्दो रहेछ, यसले थुनेपछि चाहिँ यहाँनिर निकै जोखिम बढाएको यसले पनि प्रमाणित गर्छ। भीषण यो वर्षापछि निकै ठुलो बाढी आएको अवस्था र निकै ठुलो बाढी आएको आज पनि अवस्था यस्तो छ। र यहाँ
तिमीहरू यता आऊ न, ए यता आऊ, भत्केर आउँछ, यता आऊ। यो सबै बगाउनु पर्छ यो।
माथि चाहिँ बग्ला चाहिरहेको
यता कालो आउँदैछ, त्यता रातो आउँदैछ। यो कहाँबाट आउँदो रहेछ यो पानी? कहाँ रहेछ यार, त्यहाँ जानु पर्यो।
आयो। ल हेर्दा हेर्दै हेर्नु त बाढी त आमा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  आमामामामामामामा बाढी त गाँठे बाढी त आज त हेर्दा हेर्दै हेर्दा हेर्दै त्यत्रो आयो त अनि के गर्नु। यहाँ निकै ठुलो बाढी आएको आमामामामामा हेर्दा हेर्दै हेर्दा हेर्दै दुईतर्फीको बढ्दा त हेर्नु त आमामामामामा। है।
मेयर साम्पाङ र यो जनताहरू चाहिँ यसरी झरीमा रोप्दै काम गरेको बेला ठुलो बाढी आएपछि केही बेर एकछिन चाहिँ भागेर भएको अवस्था पनि आयो र यो बाढीले अहिले यहाँ निकै ठुलो स्वरूप बनाइसकेको अवस्था छ।
यहाँ एउटा क्याबिन चाहिहाल्ने हो, यहाँ एउटा क्याबिन चाहिहाल्ने।
हजुर, चाहिहाल्ने भयो। हुँदा हुँदा त यो रुख पनि पो लाला जस्तो छ त, यो रुखै पो लैजाला जस्तो छ हेर्दाहेर्दै।
यो होइन, यो ल भन्छ नर्सरी लान्छ।
नर्सरी पनि लाने सम्भावना देख। यसले छेक्दो रहेछ नि त दाजु, यहाँ आएर यो क्याग्रेङ बस्दिँदो रहेछ अनि यसले सटै पारेर लान खोज्दो रहेछ क्या। भएको चाहिँ त्यो रहेछ। र हेर्दा हेर्दै हेर्दा हेर्दै काम चाहिँ यसरी हुइरहेको छ। र हाम्रो मेयर साहेब पनि अहिले यहाँ अवलोकनका लागि आउनु भएको छ। आजको बाढी चाहिँ यस्तो छ। यो ग्याग्राक थुप्रेर चाहिँ अनि यसले यहाँ थुन्दो रहेछ होइन मेयर साहेब? यो ग्याग्राक थुन्नेर चाहिँ यसले चाहिँ यहाँनिर डिस्टर्ब गर्दो रहेछ।
यो माथिबाट यो लेदो जहिले आउँछ त्यो खतम।
हो हो, त्यसैले गर्दाखेरि यहाँनिर तलतिर रक गार्डन लगेको सम्भावना त्यो पनि रहेछ। अवस्था यस्तो छ, अहिले बढेर आयो फेरि।
अब घट्यो यता
होइन नजानु मेयर साहेब, आउँछ।
त्यसमा चाहिँ हाम्रो पहिला सुरु डाइरेक्ट झ्यापै ग्याबिन होइन कि स्पिड घटाउँदै लानुपर्ने अगाडि। उसले चाहिँ यो जोगाउनुको लागि नर्सरी जोगाउनु लागि
नर्सरीमा हो त्यहाँनिर,
त्यहाँ अलिकति स्पिड घटाउँदै लगाएपछि
हो त्यहाँनिर।
आवाजै घटिँदैन।
खोलौँ त आज, खोलौँ त, खतरा खोलिदिने, खतरा खोलिदिने।
कम हुन्छ नि त्यो एकछिनले फेरि बाटो चेक गर्ने। अब यो खोल्यो भने खोल्यो नि आउँछु। अघि उता खोलिएको थियो नि त, फेरि यता आयो।
घाँसिन्छ हो ल नजाँदा हुन्थ्यो, नाते नाते नाते। र बाढी आएपछि अहिले सबैजना यसरी रमित हेर्नको लागि केही बेर भए पनि आउनु भएको छ। पहिले तल काम गर्दै हुनुहुन्थ्यो, अहिले चाहिँ यता तल माथि आउनु भएको छ। र अहिलेको अवस्था पानी रहिसकेको र यहाँनिर चाहिँ जे होस् अब बाढी पनि केही घट्दै गएको हामी देख्न सक्छौँ। र केही बेर चाहिँ भागाभागको स्थिति भएकै हो। र अघि चाहिँ त्यो रुखले खुलिँदाखेरि केही बेर चाहिँ भागाभाग भएकै हो। र ल ल धन्यवाद है तपाईँलाई तिनजल। हाम्रो दिदीले मलाई एकछिन छाता दिनुभएको थियो र उहाँले छाता दिएपछि मैले खिच्न पाएँ। मैले आज छाता नलिकन आएको थिएँ। बाढी त हेर्दा हेर्दै पो ठुलो आयो त होइन, काम गर्दा गर्दै पानीमा भिजेर
अनि धन्न यहाँ उ त्यो लाकोले धेरै सेभ गर्यो होइन, अझै पनि लान्थ्यो फेरि अलिअलि भए।
गऱ्यो हो, लान्थ्यो त्यो अलिअलि भएको नि होइन।
यस लाकोले चाहिँ धेरै सेभ गरेको छ।
हो
स्याटरडे शनिबार निकै लाग्यो नि त होइन,
हो हो, यसले पनि ठुलै पानी आयो।
ठुलै पानी आएको नि एकैचोटि
बाढी त हेर्नु त हेर्दा हेर्दै यहाँ त एकछिन त भागा र भागको स्थिति पो भयो त। यहाँ त माथि उता माथितिर रुखले थुन्नेछ, ठुलो आयो अनि कुद्यौँ नि यता।
हो। अबै मलाई निकै ठुलो आयो नि हौ।
हो
यस्तो पानीहरूमा आउँदाखेरि चाहिँ यसो पानी पर्दाखेरि चाहिँ मलाई आउनु हुँदैन है, लान्छ त्यस्तो डेन्जर हुन्छ यो पानी।
हो, डेन्जर हो यो पानी आएको। बाढी पानीसँग जोगिनु पर्यो, सबैले सतर्क रहनु पर्यो होइन।
यो अझै बार्नु पर्ने भयो सबैले।
हो, यहाँ अझै बार्नुपर्ने अवस्थै छ हेर्नु त। अब यति त छ, यहाँ त यत्रो, यहाँबाट स्वाटै पस्यो भने सबै लान्छ।
शनिबार श्रमदानले धेरै काम गरेछ है मेरो विचारमा।
धेरै काम, धेरै काम, धेरै हो हो
आज त मलाई त्यस्तै लाग्यो, न त अझै घोचेर लान्थ्यो कि त्योलाई चाहिँ बचायो।
बचा।
श्रमदान गरेर।
र फेरि यहाँ सबैजना ढुङ्गा सङ्कलन गर्न थालिहाल्नुभयो। र अहिलेको अवस्था यस्तो छ, ल हेर्नु त। आम्मामामामामामा, बाढी आएपछि सबैजना लागिराख्नु भएको छ। ओ कान्छी, के छ अनि? अघि कुद्यो होइन त? हँ, कुद्यो त अनि कुदेको होइन, अघि कुदेको होइन अनि अघि किन स्पिड कुदेको? लाग्छ हेर्नु त बाढी हेर्दा हेर्दै निकै ठुलो आएको अवस्था। र हाम्रो मेयर साहेब यहाँबाट तर्न खोज्दै हुनुहुन्छ, निकै गाह्रो छ है मेयर साहेब, नजानुहोस्। र यसरी थुन्दो रहेछ यसले। यतातर्फको बाढी, यताको बाढी चाहिँ यो लेदोसहितको ग्याग्रागे ढुङ्गा र माटोसहितको पहिरो झरेर चाहिँ यहाँ आएर यो सर्दु खर्दुलाई थुन्दो रहेछ। र यही सर्दु खर्दु थुनिसकेपछि यहाँ चाहिँ हानिएर यतातर्फ जाँदाखेरि यो रक गार्डनलाई क्षति भएको यसले पनि प्रमाणित गर्दछ। र अझै पनि यसरी हान्दै गरेको पानी छिरेछ नि हो यता त। ओहो, ल यता हान्दै गरेको अवस्था देख्न सक्नुहुन्छ। बाढी चाहिँ आएर फेरि यतैतर्फ हान्दै गरेको अवस्था। ल यता फेरि पानी छिरेछ त, फेरि यता पानी छिरेको अवस्था हो। ल आम्मामामामामामा, हेर्दा हेर्दै हेर्दा हेर्दै पानी त यता पनि छिरेछ हो। र फेरि यता झरीको गीत जान थालिगयो। साउने कि भदौरे झरीको पानीको गीत हो यो।
भदौरे झरीको महिना साह्रै रमाइलो छ, आउनुहोस् है श्रमदान गर्न हजुर हो।
भिज्दै रुच्दै पनि काम गर्न पाइयो होइन
अनि भदौरे महिना सिमसिमे पानी परिरहेकै छ नि, श्रमदान गर्न आएका हामी।
हो। ल हवस् हवस्, ल आफ्नै पनि देखाउनु भन्नुभयो।
हस् त, धन्यवाद।
यस्तो छ हालत र यस्तो छ अहिले अवस्था। र यहाँ हाम्रो साथीले इन्टरभ्यू लिँदै हुँदो रहेछ।
पानी आएको यस्तो भइहाल्ने हो। तर यो अगाडि पनि तारजाल त लगाएको थियो पहिला, तर बगाएको थियो क्या यहाँनिर। यो चाहिँ मैले
जुन यहाँनिर भन्नुभयो
खासै धेरै त बगाएको छैन, अलिकति लगेको रहेछ हौ यो। म पनि आज आएको, म आउनु छोडेको थिएँ, निकै भयो थियो आएको।
ए आज आउनु
फेरि पहिला चाहिँ श्रमदानमा
यो 30% चाहिँ बगेको भन्ने खालको सुनेको सही हो।
हेर्दा यतिको 30% पनि छैन, यो अलिकति त लगेको रहेछ फेरि थोरै त लगेको। तर अब त्यो सामाजिक सञ्जालमा मान्छेले बढाइ चढाइ भन्ने त अब त्यो त नेपालीको एउटा उयो नै हो नि, के भन्ने त्यसलाई, परम्परा जस्तै भइसकेको छ, यत्रो सानो कुरालाई ठुलो बनाउने होइन।
त्यही त जुन न्युजमा हामीले सुन्दाखेरि त्यहाँ ठुलो नै क्षति भएको कि भन्ने खालको लाग्छ है।
अब तर हेर्दाखेरि उनीहरू त्यस फेरि उहाँहरूको भिडियोहरू हेर्दाखेरि अरूले खिचेको नै उनीहरूले तानेर हाल्छ, त्यसलाई नै उनीहरूले न्युज बनाउने। प्रत्यक्ष आएर हेर्नु पऱ्यो नि त कति बगेको छ छैन होइन। तर हेर्दा पानी त ठुलो आएको देखिन्छ, तर यो बगेको खासै छैन, यो अलिकति 30% पनि छैन यो त। पहिला यो कत्रो ठुलो छ नि त पानी। तर यो पहिला अब
हेर्दा हेर्दै खहरे उर्लियो
यो पछिल्लो समय चाहिँ
र यो खहरे उर्लिएपछि केही बेर चाहिँ यहाँनिर भागाभागको स्थिति आएकै हो। र अहिले पानी पनि पर्न छोडेको छ। र यहाँ हाम्रो साथीले चाहिँ इन्टरभ्यू दिइसक्नु भएको छ।